गोर्खा भर्तीको इतिहास, वीरताको गौरव कि इतिहासको पीडा? नेपालका लाखौं परिवारको इतिहासमा लाहुरे शब्द केवल रोजगारीसँग मात्र जोडिएको छैन। यो सङ्घर्ष, त्याग, वीरता, आँसु, गरिबी र राष्ट्रिय बहससँग पनि जोडिएको छ। गोर्खा भर्तीको इतिहास संसारका सबैभन्दा लामो विदेशी सैनिक भर्ती परम्परामध्ये एक हो। तर यस इतिहासलाई केवल वीरताको कथा भनेर मात्र बुझ्नु पर्याप्त हुँदैन। यसमा सम्मान पनि छ, बलिदान पनि छ, अवसर पनि छ र पीडा पनि छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। गोर्खा भर्तीको सुरुवात कसरी भयो? गोर्खा भर्तीको इतिहास एङ्ग्लो नेपालिज वार र ट्रिटी अफ सुगौलीसँग प्रत्यक्ष रूपमा जोडिएको छ। सन् 1814 देखि 1816 को युद्धमा नेपाल पराजित भयो, तर युद्धका क्रममा नेपाली सैनिकहरूले साहस, अनुशासन र युद्ध कौशलबाट ब्रिटिस इस्ट इन्डिया कम्पनी अत्यन्त प्रभावित भयो। युद्ध समाप्त भएपछि ब्रिटिसहरूले नेपाललाई पूर्ण रूपमा कब्जा गरेनन्, बरु नेपाली युवाहरूलाई आफ्नै सेनामा भर्ती गर्न थाले। सन् 1815, 1816 देखि नै गोर्खा रेजिमेन्ट गठन हुन थाले र हजारौं नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ती भए। किन सुरु गरियो गोर्खा भर्ती? ब्रिटिसहरूको दृष्टिकोणबाट हेर्दा यसको तीन प्रमुख कारण थिए। एक, नेपाली सैनिकहरूको युद्ध क्षमता। ब्रिटिस अधिकारीहरूले युद्ध मैदानमा नेपाली सैनिकहरूको साहस देखेका थिए। उनीहरूलाई पहाडी भूगोलमा लड्न सक्ने, कठिन परिस्थितिमा टिक्न सक्ने र अनुशासित सैनिकका रूपमा हेरिन्थ्यो। दुई, साम्राज्य विस्तारका लागि सस्तो र भरपर्दो सेना। ब्रिटिस साम्राज्य विश्वभर फैलिएको थियो। भारत, बर्मा, अफगानिस्तान, मलेसिया, हङकङ र अफ्रिकासम्म युद्धहरू भइरहेका थिए। यस्तो अवस्थामा उनीहरूलाई ठूलो सङ्ख्यामा सैनिक आवश्यक थियो। गोर्खाहरूलाई त्यसका लागि उपयोगी मानियो। तीन, नेपालसँग मैत्री सम्बन्ध कायम राख्ने रणनीति। गोर्खा भर्तीले नेपाल र ब्रिटिस बीच विशेष सम्बन्ध निर्माण गर्यो। यसले नेपाललाई प्रत्यक्ष उपनिवेश बन्नबाट जोगाउन पनि केही भूमिका खेलेको मानिन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। गोर्खाहरू कहाँ कहाँ लडे? गोर्खाहरूले ब्रिटिस झण्डामुनि संसारका धेरै युद्धहरूमा भाग लिए। सिख युद्ध, भारतीय विद्रोह 1857, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, मलाया अभियान, फकल्यान्ड युद्ध, अफगानिस्तान, इराक। दुई विश्वयुद्धमा मात्र लाखौं गोर्खाहरूले सेवा गरेका थिए र हजारौंले ज्यान गुमाएका थिए। त्यसो भए पीडा कहाँ छ? यहीबाट इतिहासको अर्को पाटो सुरु हुन्छ। गोर्खाहरूले ब्रिटिस साम्राज्यका लागि रगत बगाए, तर लामो समयसम्म उनीहरूले ब्रिटिस सैनिक सरह अधिकार पाएनन् भन्ने गुनासो रह्यो। एक, समान जोखिम, असमान सुविधा। गोर्खा सैनिकहरू युद्धमा ब्रिटिस सैनिकसँगै अग्रपंक्तिमा लड्थे। गोली एउटै लाग्थ्यो, मृत्युको जोखिम एउटै थियो, कर्तव्य एउटै थियो। तर दशकौंसम्म तलब, पेन्सन र अन्य सेवा सुविधामा फरक व्यवस्था थियो भन्ने आलोचना व्यापक रह्यो। पेन्सन विवाद। सबैभन्दा ठूलो विवाद पेन्सनको विषय बन्यो। विशेष गरी 1997 भन्दा अगाडि सेवानिवृत्त भएका धेरै गोर्खाहरूले ब्रिटिस सैनिकको तुलनामा निकै कम पेन्सन पाएको दाबी गर्दै आएका छन्। उनीहरूको पेन्सन व्यवस्था लामो समय भारतीय सेनाको मोडेलमा आधारित थियो। यस विषयमा आन्दोलन, कानुनी लडाईँ र भोक हडताल समेत भएका थिए। तीन, वीर भनेर सम्मान, तर निर्णय प्रक्रियाबाट टाढा। गोर्खाहरूलाई बहादुर, वीर, निडर भनेर संसारभर सम्मान गरियो। उनीहरूले धेरैजसो युद्धहरू आफ्नो देशको राष्ट्रिय हितका लागि होइन, ब्रिटिस साम्राज्यको हितका लागि लडे। उनीहरूले आफ्ना निर्णय आफै गरेनन्। उनीहरू ब्रिटिस राज्यको आदेशमा विश्वभर पठाइन्थे। गरिबीले जन्माएको भर्ती।
नेपालका धेरै युवाहरू देशभित्र पर्याप्त अवसर नपाएर गोर्खा भर्तीमा आकर्षित भए। यसैले कतिपय विद्वानहरू भन्छन्, गोर्खा भर्ती केवल वीरताको कथा मात्र होइन, यो नेपालको आर्थिक कमजोरीको कथा पनि हो। यदि नेपालमा पर्याप्त रोजगारी र अवसर भएको भए लाखौं युवा विदेशी सेनामा जानुपर्ने अवस्था आउँथ्यो कि आउँदैनथ्यो भन्ने प्रश्न उठ्छ। भेदभाव वास्तवमै थियो। इतिहासको तथ्य हेर्दा लामो समयसम्म केही क्षेत्रमा भिन्न व्यवस्था अवश्य थियो। विशेष गरी पेन्सन, सेवानिवृत्ति सुविधा, बसोबास अधिकार, पारिवारिक लाभ जस्ता विषयमा गोर्खाहरूले लामो समय सङ्घर्ष गर्नु पर्यो। तर पछिल्ला दशकहरूमा धेरै सुधारहरू पनि भएका छन्। हालका गोर्खा सैनिकहरूले विगतको तुलनामा बढी समान सुविधा पाउने व्यवस्था विस्तार भएको छ। यद्यपि पुराना पेन्सनधारीहरूको मुद्दा पूर्ण रूपमा समाप्त भएको छैन। नेपालका लागि लाभ के भए? इतिहासलाई सन्तुलित रूपमा हेर्दा केही लाभहरू पनि देखिन्छन्। हजारौं परिवारको आर्थिक अवस्था सुधारियो। विदेशबाट ठूलो मात्रामा रकम नेपाल भित्रियो। गोर्खाहरूको वीरताले नेपालको अन्तर्राष्ट्रिय पहिचान बनायो। नेपाल र बेलायतबीच विशेष सम्बन्ध विकसित भयो। दार्शनिक प्रश्न। गोर्खा इतिहासले एउटा गहिरो प्रश्न उठाउँछ। के विदेशी सेनामा लडेर प्राप्त सम्मान राष्ट्रिय गौरव हो वा आफ्नै देशका युवाहरूले रोजगारीका लागि विदेशी युद्धमा ज्यान दिनुपर्नु राष्ट्रिय विफलता हो? यस प्रश्नको उत्तर आज पनि एकमत छैन। कतिपयका लागि गोर्खा इतिहास साहस, अनुशासन र विश्वप्रसिद्ध वीरताको प्रतीक हो। अर्कोतर्फ कतिपयका लागि यो गरिबी, असमानता र शक्तिशाली साम्राज्यहरूले कमजोर राष्ट्रका युवाहरूको उपयोग गरेको इतिहास पनि हो। गोर्खा भर्तीको इतिहासलाई केवल वीर गोर्खा भन्ने एउटा वाक्यमा सीमित गर्न सकिँदैन। यसको जन्म एङ्ग्लो नेपालिज वार पछि भएको राजनीतिक सम्झौताबाट भयो। त्यसपछि 200 वर्षभन्दा बढी समय नेपाली युवाहरूले संसारका अनेक युद्धहरूमा ब्रिटिस सेनाको वर्दी लगाएर लडे। यस इतिहासमा अद्वितीय वीरता छ, तर त्यहीसँगै हजारौं परिवारको बिछोड, युद्धमा गुमेका जीवन, असमान पेन्सनको विवाद र गरिबीका कारण विदेशी सेनामा जानु परेको यथार्थ पनि छ। त्यसैले गोर्खा भर्तीको इतिहास न त केवल गौरवको कथा हो, न त केवल पीडाको कथा। यो नेपाल, बेलायत र नेपाली समाजबीच 2 शताब्दीभन्दा लामो सम्बन्धको जटिल, गौरवपूर्ण र पीडादायी इतिहास हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला।